Good morning everyone. हामी चाहिँ भर्खरै, म चाहिँ भर्खरै उठेँ है, भर्खरै उठेँ। अहिले बिहानको कति भयो टाइम, कति 7:36 भएको रहेछ। अनि अहिले चाहिँ बिहान चाहिँ एकदम एकछिन त्यस्तै आधी घन्टा जति चाहिँ एकदम ठुलै पानी पऱ्यो भनौँ न। पानी परेर एकदम वेदर क्लियर चाहिँ भएको छैन, एकदम फगी भएको छ होइन वेदर चाहिँ। देख्न सक्नुहुन्छ यताको भ्यू यस्तो छ यहाँ हाम्रो यहाँबाटको भ्यूहरू एकदम फगी छ यो वेदर चाहिँ। टक्क लगाएर डाँडा काँडाहरू यस्तो छ। गोरे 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 घर निस्किएर रेडी हुँदैछ यहाँ केटा। म चाहिँ तातो पानी खाँदैछु है। अनि यताको भ्यू देख्न सक्नुहुन्छ यताको। अहिले चाहिँ हाम्रो यो बिहानको ब्रेकफास्ट खाँदैछ, यो ब्रेकफास्ट हुँदैछ हाम्रो। यो ब्रेकफास्ट पछि चाहिँ हामी यता माथि सिरुबारी लेखेको बोर्डनेर भ्यू टावरनिर जाने हो। यहाँ चाहिँ मेरो सोल्टी बल्ल आइपुग्यो है, बल्ल उसको नास्ता पानी चलिरहेको छ है। सोल्टी यो रोटी खाएको, रोटी मिठो रहेछ क्या, पातलो गुलियो।
ल है त, गुड मर्निङ, गुड मर्निङ। ल अहिले चाहिँ हाम्रो सिरुबारीको डे 2 र हिजोको डे 1मा चाहिँ हामीले दह्रो रमाइलो गरेर अहिले चाहिँ हामी बिहानको नास्ता पानी गरिरहेछौँ। र अहिले सिरुबारीमा चाहिँ भ्यू चाहिँ एकदम राम्रो देखिरहेको छ है माथि डाँडामा। अहिले हामी चाहिँ त्यहीँ जाँदैछौँ है। माथि चाहिँ सही देखिरहेको त्यो डाँडा सिरुबारी लेखेको ठाउँमा हो, त्यहाँ चट्ट यो यहाँ चाहिँ चट्ट केटाहरू नास्ता पानी गरिरहेछन् है त। हामी बसेको चाहिँ सिरुबारीको यो होमस्टे नम्बर 3 मा है त।
डाइनिङ रुम छ है, केटाहरू खाइरहेछ। एकदम राम्रो रहेछ यहाँ डाइनिङ रुम चाहिँ, एकदम एम्बियन्स एकदम राम्रो, पुरै पुरानो गाउँघरमा यो चरेसको थालहरू मिलाएर राखेको होइन, एकदम गाउँको भाइब्स दिइरहेको छ है एकदम। टिकटक प्रोग्राम पनि भइरहेछ फेरि।
ओ कस्तो दामी चोर जस्तो देखिएको है।
यो चाहिँ मेरो आजको आउटफिट है। यो चाहिँ चस्मा लगाएको फन्नी देखेको जस्तो लाग्यो। यो चाहिँ मेरो आजको आउटफिट। अनि यहाँ चाहिँ केटाहरू टिकटक बनाउने काम गरिरहेको छ। यहाँ यता फोटोसुट चलिरहेछ अलिअलि। अरे टिकटक बनिरहेछ है यहाँ चाहिँ। अहिले चाहिँ हाम्रो नास्ता पानी भएर अब हामी चाहिँ अब माथि जाँदैछौँ भ्यू टावरतिर। ओ माथि देख्न सक्नुहुन्छ, माथि सिरुबारी लेखेको ठाउँतिर। यतै केटाहरू हिँडिसक्यो है, हिँडिसक्यो केटाहरू हिँडिसक्यो।
हेलो, गुड मर्निङ साथी।
हेलो, गुड मर्निङ साथी।
अनि तपाईँको यहाँ बसोबास कस्तो रह्यो?
मेरो बसोबास एकदमै राम्रो भयो। अनि हजुर कस्तो भयो नि?
मेरो नि एकदम रमाइलो भयो।
ए, अनि कस्तो भयो त नि खाना पिना?
खानापिना एकदम राम्रो भयो।
अनि यहाँ मेरो एकदम राम्रो हो साथी।
तपाईँको कस्तो भयो त नि?
अनि तिम्रो?
अनि तपाईँको परिचय?
मेरो परिचय, मेरो नाम धनबहादुर सारू। अनि हजुरको?
मेरो नाम बुद्ध कुमार बलाल, म गुल्मी जिल्लाबाट।
हजुर।
म अहिले ब्रिगेड ट्रेनिङ सेन्टरमा आएको 4 महिना जति भइसक्यो।
अनि हजुर।
अहिलेसम्म ट्रेनिङ राम्रै चलिरहेको छ। अहिले हिजो हामी आयो सिरुबारी भन्ने ठाउँ, स्याङ्जा सिरुबारीमा घुम्न।
हजुर।
अनि तपाईँको भन्नु?
हजुर, मेरो नवलपुर जिल्ला। अनि म यहाँको 1.5 महिना हुन लाग्यो ब्रिगेड जोइन भएको। अनि अहिलेसम्म चाहिँ राम्रै भइरहेको छ बसोबास। अनि तपाईँको कस्तो भयो त नि आज हिजोको सिरुबारीको रमाइलो?
एकदम रमाइलो गर्दै आयौँ।
हामी सबै।
हजुर।
र हिजोको बसोबास पनि एकदम रमाइलो भयो। यहाँको नाचगान तथा welcome पनि एकदम राम्रो भयो। अनि तपाईँको भन्नु?
हजुर, मेरो नि राम्रै भयो। आउँदादेखि अब जाँदासम्म नि रमाइलै होला हो भन्ने सोचिरहेको मैले। अब कस्तो हुन्छ हेर्दै जाऊँ अगाडि फेरि। अनि कस्तो भइरह अहिलेको फिल, यहाँको फिल कस्तो भइरह?
अहिले त एकदम रमाइलो भइरहेको छ। भर्खर खानपिन नास्ता खाएर नि आयो। यसो गाउँ घुमघाम गरौँ भनेर यसो निस्किएको। अनि तपाईँको भन्नु?
मेरो नि अब त्यही सोच भइरह, अब यसो गाउँ घुमेर अब रमाइलो गरौँ। अब छिटै निस्किने टाइम बेला नि भइसक्यो, हाम्रो समय नि भइसक्यो, त्यही भएर अब हामी चाहिँ नि लाग्नुपर्छ केही समयपछि। त्यही भएर अनि कस्तो भयो त नि यहाँको वातावरण, कतिको राम्रो?
यहाँको वातावरण एकदम राम्रो र यहाँको स्वच्छ हावापानी लगायत यहाँको सम्पूर्ण बाजे बजै तथा दाजु बहिनीहरू एकदम रमाइलो हुनुहुन्छ।
अब बच्चादेखिको सपनाहरू त्यस्तै त्यस्तै हुन्छ, घुमघाम गर्ने साथीसँग, अब त्यही हो, घुमियो, नाचगान गरियो, रमाइलो गरियो। हस्, धन्यवाद।
धन्यवाद, बाई बाई।
बाई।
चाहिँ अहिले चाहिँ सिरुबारीको टपमा जाँदैछौँ र त्यसैको साथमा हाम्रो यहाँ भ्यू देख्न सक्नुहुन्छ है। चट्ट ओहो सही छ क्या जे होस्। र अहिले चाहिँ हामी सिरुबारीको टपमा त्यो सिरुबारी देखेको ठाउँमा चाहिँ जाँदैछौँ भने बाटोमा यहाँ सानो सानो खोला जस्तो झर्ना एकदम राम्रो छ है। जे होस् सिरुबारीको उसको एक्सपिरियन्स चाहिँ मेरो कस्तो रह्यो भन्दाखेरि धेरै राम्रो है।
झलमल हिमाल छ आँखै अघि अघि,
हो झलमल हिमाल छ आँखै अघि अघि,
संस्कृतिले पछ्याइरहन्छ सधैँ पछि पछि।
संस्कृतिले पछ्याइरहन्छ सधैँ पछि पछि।
कुवाको मिठो पानी।
माथि जाँदै गर्दाको भ्यूहरू है सिरुबारीदेखि। सिरुबारी चाहिँ यहाँ छ है, त्यो राम्रो आएको यहाँ माथि। र तल सिरुबारी होमस्टे चाहिँ यस्तो छ है, भ्यू पनि देख्न सक्नुहुन्छ यता। ओ तेरिका नजिक नजिक भए पनि टाढा टाढै भए पनि एकचोटि चाहिँ सिरुबारी घुम्न आउनुहोस् है, मोस्ट ब्युटिफुल है। एकान्तमा आनन्द छ है, आनन्द छ, चिसो हावा मजा आइरहेछ, लागिरहेछ यहीँ बसौँ। बस लाएर पनि भएन, जानै पऱ्यो तल फेरि, अब होस्टेल नै फर्किनु पऱ्यो आज। अब चट्ट अब गएर गाडीमा गइन्छ, डाइरेक्ट यहाँदेखि तल गाडीमा बसेपछि हामी सिधै खाना खान टाक्सुतिर गइन्छ है। मर्निङ दाई,
कस्तो भइरहेको तिमीलाई स्याङ्जा?
एकदम रमाइलो भइरहेछ दाई यार। हजुर दाई। अनि तपाईँको यो कतिचोटि भयो त नि स्याङ्जामा?
मेरो सेकेन्ड टाइम सिरुबारीमा चाहिँ।
दाई फेरि यहीँको है, स्याङ्जाकै?
स्याङ्जाले।
स्याङ्जाली दाई। यो दाईलाई चाहिँ आज रमाइलो भयो साथीहरू केटाहरूसँग आउँदाखेरि। अच्छा।
भयो।
हजुर।
अब जानुपर्ने हुन्छ तल चट्ट लाएर।
ल है त।
लु गाइस, अहिले चाहिँ हामी तल झर्दैछौँ अब डाँडाबाट।
ल है, अब चाहिँ हामी चट्ट लाएर हिँडिसकेको छौँ हाम्रो होमस्टेबाट गुम्बामा बिदाईको लागि। र हिजोदेखि हाम्रो आजको सम्मको प्रोग्राम भनेको निकै नै रमाइलो भइसकेको छ यहाँ हाम्रो सिरुबारीमा चाहिँ। हिजो नाचगान गरेर र अहिले चाहिँ हामी चाहिँ चट्ट लाएर अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ अब पोखराको यात्रामा। यहाँ छ मङ्की पनि।
भिडियो गर्दै।
ल अहिले चाहिँ हामी यहाँ बिदाईको लागि छौँ भने केटाहरू यहाँ चट्ट बिदाईको लागि टिका सिका लाएर फुलमाला फुलहरू दिएर हाम्रो यहाँको दिदीहरूले र आन्टीहरूले चट्ट केटाहरूलाई बिदाई कार्यक्रम गरिरहेको छ है त। ल ल ल ल ल ल, देख्न सक्नुहुन्छ, धन्यवाद। देख्न सक्नुहुन्छ है यहाँ। ल जान्छ, ल जानु चट्ट हाम्रो यहाँ। हजुर पाइसक्यो। हजुर हुन्छ हुन्छ, धन्यवाद तपाईँहरूलाई, धन्यवाद, धेरै धेरै धन्यवाद। हुन्छ, नमस्ते नमस्ते। ल।
कस्तो भयो सिरुबारीको बसाइ? रमाइलो भयो, दामी भयो, बबाल भयो। ल अब चाहिँ अब नेक्स्ट टाइम फेरि पनि कुनै टाइम मिलाएर आउनेछ हो। नेक्स्ट टाइम पक्का पक्की केटाहरू भर्ती लागिसकेपछि फेरि पनि आउनेछ होइन? भर्ती त लाग्नै पर्छ हो कि होइन? ठिकठाक छ नि केटा हो? सबै सकुशल छ? ल अब यहाँ स्याङ्जा सिरुबारीदेखिको पोखरासम्मको फेरि यात्रा एकदमै सफल हुनेछ, सेफ हुनेछ है त बाबुहरू। हामी चाहिँ यहाँबाट जाँदैछौँ। आमामामा, केटाहरू चाहिँ ल thank you so much सबैजना।
चट्ट लाएर ल बाई बाई भन्नु
यस्तो छ, बाई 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 सिरुबारी। अब भोलि पर्सि लाउरे भएर अहिलेलाई चाहिँ भ्याइदियो।
लाउरे भएर आएछ। ल ल बाई गरिदिनु। ल ल सिरुबारी आज।
हाम्रो यहाँको चाहिँ होमस्टेका हाम्रो सञ्चालकज्यूहरू, होमस्टे चलाउनु हुने सम्पूर्ण आफ्नो आफ्नो पदमा रहनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी यति खुसी हौँ, राम्रोसँग हामी पोखरा जानेछौँ र यात्रा सफल हुनेछ आशा छ। Thank you so much.
धन्यवाद गुरुजी। हाम्रो गुरुजीको नि छोटो रिभ्यू देखिसक्नु भएको छ है यहाँको सिरुबारीको। अब चाहिँ हामी यहाँदेखि चाहिँ लाग्नेछौँ पोखरातर्फ र हाम्रो आजको यहाँको बिदाई भए एकदम राम्रो भएको छ र हिजोको बसाइ पनि धेरै राम्रो, खानपिन पनि धेरै राम्रो भएको छ है त। ल अब चाहिँ हामी यहाँदेखि बिदाई गरिदिएको छौँ ल है त। अब चाहिँ हामी जाँदैछौँ। ल बाई बाई बाई। हुन्छ हुन्छ अङ्कल, धन्यवाद। हुन्छ हुन्छ। ल अब चाहिँ हामी सिरुबारीको यात्रा सकेर चाहिँ चट्ट लाएर हाम्रो अब पोखरातर्फ सिरुबारीलाई बाई बाई भन्दै हामी चाहिँ गइसकेको छौँ होस्टेलतर्फ। नास्ता सास्ता अब खाइसकेर चट्ट एकैछिन घुमेर फोटोसोटो खिचेर अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ पोखरा होस्टेलतर्फ। ल त गाइस, आजको हाम्रो यहाँ यात्रा सिरुबारीसम्म।
बबाल राम्रो राम्रो बबाल बबाल।
हजुर ल ल सिरुबारीलाई बाई बाई भन्दै हामी चाहिँ अब Sirubari bye bye.
Bye bye Sirubari.
ल अब चाहिँ हाम्रो यहाँ सुजानी हुन्छ है चट्ट। अब हामी जाँदैछौँ बसतर्फ। अब चाहिँ हामी तल आइसकेको छौँ भने हाम्रो यहाँ देख्न सक्नुहुन्छ स्ट्याचुहरू पनि छ है। हाम्रो यहाँ को कोले उस गर्नुभएको छ भने देख्न सक्नुहुन्छ। र अब चाहिँ हामी निक्लिनु पर्ने हुन्छ पोखरा साइड चट्ट लाएर। अब हामी गइसकेको छौँ है। ल
है। यताबाट तिनवटा गाडी, एउटा गाडी उता अगाडि गएर बसिरहेको छ त्यहाँ। अब गाडीहरू हिँड्न लाग्छौँ यहाँबाट। अब चाहिँ हामी डाइरेक्ट पोखरा गएर भेट्नेछौँ फेरि है। पोखरामा गएर खाना खानेछ केटाहरूले। यहाँ तिनवटा गाडी